खत्तम ताजी। बाटो बाटो यो बाइकले देखिरह होला, मैले देखाएको छैन केही पनि। बाटो बाटो यस्तो छ, राम्रो बाटो हिँड्नु मात्रै भनेर हुन्छ। हर्क साम्पाङले भएदेखि यो बाटो पिच बनाइसक्यो अस्ति श्रमदान गरेर। आउन त आयो, बिचमा आयो, न फर्किन सकेको छु न अगाडि बढ्न सकेको छु। ल्याम्मै यहीँनिर अब त तुवाचुङ नगरवासी यहाँनिर यही हो bad luck. What's up beautiful people, welcome back to my another episode Loken 07 ब्लगमा फेरि पनि स्वागत छ। अनि हलेसीको नेक्स्ट एपिसोड लिएर आइसकेको छु। अनि म चाहिँ हलेसी घुम्दा घुम्दै घुम्दा घुम्दै खाजा नास्ता खाँदा ओर्दाखेरिमा लगभग लगभग यतिखेर चाहिँ 3:45 गइसक्यो। अनि साँझ पनि पर्न लागिसक्यो। अनि म चाहिँ यहाँ हलेसीको डाँडामा टक्कसँगले यतातिर मन्दिरको गेट छेउमा चाहिँ बसिरहेको छु। अनि जानु लागिरहेको छु म टुवाचुङ डाँडा है। राइट now guys सबजनाले हेर्दै गर्नु होला। अनि हलेसीको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूले सबैजनाले हेर्न बाँकी छ भने गएर हलेसी उदयपुर लिम्चुङबुङ टु हलेसी भ्लग हेर्नु होला। अनि हलेसी मस्त तपाईँहरूले गुफा पनि भ्लग मार्फत नै भिजिट गर्नु होला। सो अनि म चाहिँ अहिले यतिखेर 3-4 बज्यो अनि निस्किन लागेको छु। टक्कसँगले 3:45 भएछ। बाटो चाहिँ यो बाटो हुँदै जानुपर्छ। हलेसी ट्याक्क यस्तै नै छ। अब यहाँबाट नजिकै हो, हेर्दै गर्नु ल। बाटोमा भेटौँ एकैचोटि। फाइनली म चाहिँ निस्कि पनि सकेँ। अनि यहाँबाट चाहिँ लगभग लगभग अब पिचै पिच नै होला बाटो। पहिला चाहिँ पिच नै थियो, अहिले चाहिँ के छ कस्तो छ बाटोको कन्डिसन I don't know है। अब हेर्दै जाऊँ। अनि यहाँबाट जस मजा लाग्छ राइड गर्नको लागि माथि टुवाचुङ डाँडासम्म चाहिँ बाटो पनि स्मुथ। अनि त्यस पछाडि त्यस्तै नेचुरल त्यस्तो भनौँ न, वेदरले पनि अहिले एकदम साथ दिएको छ अहिलेसम्म चाहिँ। अहिले यो पछाडि हेरौँ कस्तो हुन्छ है। पानी पर्न पर्न लागिरहेको छ। पानी पऱ्यो भने चाहिँ फेरि ब्याड लक, म जान सक्दिनँ होला माथिसम्म। तर पानी परेन भने चाहिँ माथि नै छ टुवाचुङ डाँडा चाहिँ। अब धेरै वर्ष नि भयो नभएको, अब जानुपर्ने छ आज चाहिँ। सबजना हेर्नु होला, सबजना सँगै टुवाचुङ डाँडा घुम्नेछौँ है त। अनि अहिले चाहिँ बाइकको यो मिरर चाहिँ निकालिदिएको। अनि किनकि हिजो यस्तो डेन्जर लड्यो, यस्तो डेन्जर लड्यो भनौँ न, मिरर नै फुटेछ। त्यसले गर्दाखेरि फुटेको मिरर के राख्नु भनेर चाहिँ निकालिदिएको क्या, मिरर छैन। अनि इमर्जेन्सी लाइट बालेर दसैँको बेलामा तपाईँको एम्बुलेन्स जस्तो बनाएर कुदाइरहेको छ इमर्जेन्सी लाइटमा। त्यही नै हो, मजा आइरहेछ, मजा आइरहेछ। त्यो कस्तो शीतल भइरहेछ अहिले चाहिँ। अघिसम्म चाहिँ यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, अझ चिसो ठाउँमा क्या। अब माथितिर चाहिँ अझ कुरै नगरौँ, बवाल बवाल लाग्छ त्यहाँको वेदर मलाई, एकदम मस्त छ है। जङ्गलको छेउमा टुवाचुङ डाँडा। दसैँको बेला छ कि यस्तो बेला धेरै जोसिरहने हुँदैन, किनकि यो बेलामा धेरै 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 एक्सिडेन्टहरू हुने गर्छ क्या। किनकि खाली बाटो हुन्छ अनि अब हुन्छ नि एक खालको कुदाउने जोसमा जोसमा होस गुम्छ क्या। त्यसले गर्दाखेरि म बी सेफ राइड भन्छु क्या। म चाहिँ जहाँ गए पनि आजभोलि एकदमै एकदमै डराउँछु, एकदमै डर लाग्छ। अनि धेरै कुदाउनै मन लाग्दैन। एकछिन कुदायो भने अलिकति बटार्ने बित्तिकै ढसक्कै दिमागमा आउँछ क्या, किनकि पहिल्यै धेरै पटक टेरिसकेको छ नि त। अनि फेरि लड्न छैन मलाई, पहिल्यै डर लाग्छ। सबजना बी सेफ अनि ह्याप्पी दसैँ सबजनालाई है। सबजना दसैँमा यसरी गोठाला गरिरहनु भएको छ मान्छेहरू। गाह्रो छ। ऐसेलु खर्क 1 किलोमिटर रे। भ्यू टावर जाने बाटो काँसे थुम्का टुवाचुङ कटेछ अरे। ओ my God, कताबाट जाने हो त? भ्यू टावर जाने बाटो यता देखाएको छ, यता हो कि न यता हो कि यही बाटो जानु पर्ला ल। बाइकहरू गइरहेको छ, त्यस्तै देखाइरहेको छ है भ्यू टावर। के हेर्ने क्या यो टावरमा गएर, यस्तो मस्त लाग्ने कुहिरो है। कस्तो ब्याड लक फेरि। अघि चाहिँ के भयो भने घाम लागिरहेको छ, अनि यो बाटो माथितिर त अलिअलि हिँड्नुपर्छ नि त डाँडामा। अनि डाँडामा हिँड्दाखेरि घामले पोल्छ भनेर चाहिँ दिमाग लगाएको, लास्टमा आफैले दुःख पायो जस्तो छ। धेरै जान्ने भयो भने खै के जाति हुन्छ भन्थ्यो, त्यस्तै भएर। कुहिरो लाग्यो यस्तो फेरि यता अनि खत्तम भइहाल्यो नि। दिउँसै रात परिदिरहेको छ। अहिले टुवाचुङमा त दिउँसै आउँदा नि अलिक त्यस्तो घाम लागेको हुँदैन क्या, अलिक एकचोटि चाहिँ होला, एकचोटि चाहिँ होला यस्तो डेन्जर घामले पोलेको थियो कि। अनि त्यही कुरा फेरि मैले मिस गरिरहेको थिएँ क्या। अनि त्यही भएर नि म चाहिँ दिउँसो चाहिँ जान्न भनेर सोचे हो क्या। अनि बेलुकातिर गयो भने शीतल पनि हुन्छ अनि वेदर पनि क्लिन होला, मस्त देखिन्छ भ्यू पनि भन्ने सोचेको थियो। तर सोचे जस्तो केही भइरहेको छैन, सोचे जस्तो केही भइरहेको छैन जिन्दगीमा। यस्तै छ ल। गाईबस्तु पो भएको छ त भाइ।
हुन्छ।
तुवाचुङ डाँडा कताबाट जान्छ?
तुवाचुङ डाँडा।
यो बाटो हो? माथि कहाँसम्म जान्छ बाइक?
हजुर, बाइक त्यही परैसम्म।
बाइक कहाँसम्म जान्छ? परैसम्म जान्छ। ल हस्, thank you है भाइ। यता रहेछ बाटो चाहिँ झन्डै उता लागिरह लोकल भाले। गाउँ गएपछि भालेको सुप खाँदा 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 लोकलको मासै नमिठो लाग्न थालिसक्यो मलाई त होइन। गाउँ गएपछि त्यही नै हुन्छ। अनि फेरि काठमाडौँ गएपछि पनि, काठमाडौँ पुगेपछि चाहिँ फेरि त्यही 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 लोकलवालाको यस्तो मिस हुन्छ है। के हो अनि यो त कता हो? यतै हो जाने बाटो, यतै यतै होला। खासै उता उता त थिएन बाटो जाने। अब यो अँध्यारोमा कसरी जाने यार, कसरी जाने, कसरी जाने? कस्तो कुहिरो लाग्यो भने आमामा, केही त देखिन्न नि। मेरो अनि चोर हिँड्ने समयमा हिँडेर हुन्छ त भ्लग बनाउनु पर्छ। सही हो सही हो, ल मजा आइरहेछ त्यो। होस्, केही देखिन्न, केही देखिन्न, केही देखिन्न। यो बाटो यही हो, यो बाटो बाटो यही हो, यस्तै हो। ला पानी पो पर्यो त मस्त, के गर्ने होला? ल्या ल्याङ भइदियो नि यार, के भयो होला? बाबा बाबा रे बाबा, ल्याङ भइदियो त अनि यस्तो त नि। ला बाइक ठोक्यो, बाइक ठोक्यो। यो त होइन ला, यस्तो बाटो त नहुनु पर्ने हो त। अब जाम 0 पोइन्टसम्म है। पानीले भिजाउँला भन्ने डर भइसक्यो, पानी पर्न थाल्यो। तर यस्तो कुहिरो लागेको छ, पानी त नपर्नु पर्ने हो फेरि I think है। अब ल के हो यो त अनि? कहाँबाट जाने त अनि? यो तुवाचुङ जाने बाटै छैन त। अब उज्यालो भए पनि बाटो देख्ने भए पनि कता हेरेर यता हो भन्दै जानुहुन्छ है, केही देखिन्न। अब यहाँभन्दा सकिन्न, फर्क्यौँ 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 फर्क्यौँ। बरु त्यो के गार्डन छ त्यतातिर पो जानुपर्छ कि हो यार। माथि त जाने सम्भवै देखिन्न त, हिँड्न नि पर्छ फेरि, जुक्का नि लाग्छ फेरि माथि माथि। पानी नि पऱ्यो मस्त। अब कस्तो ब्याड लक भइदियो भने। त्यहाँ मान्छे भेट्यो भने सोधौँ भनेको, ए त्यहाँ अङ्कल हुनुहुँदो रहेछ। अङ्कल अङ्कल, यो तुवाचुङको त्यो माथि डाँडामा जाने कताबाट हो? यो परबाट तल्लो बाटो हो? यो परको त्यो यस्तो तल्लो बाटो उता जाने बाटो हो? ए हुन्छ, हस् धन्यवाद है। ल अङ्कलको गोठ पनि भत्किएछ। ल है हर्क साम्पाङको हर्क हर्क हर्कबातहरू यतातिर श्रमदान गर्न आउनुहोस्। म पनि फेरि हर्कबात नै हो, एक्लै त सम्भवै छैन फेरि। बाटै थाहा नभए फेरि यस्तो। ल हेरौँ त के हो त यो नि, कसरी जाने, कसरी जाने, के गरी जाने? ओइ यो त अनि तुवाचुङ डाँडा घुमाइ त अनि मस्त बवाल भयो त नि, मस्त बबाल, मस्त बबाल, बबाल भयो बबाल। त्यही पानी नि पर्दियो भने त्यही बेलामा। यो बाटो राइट हो क्या र? ए यहाँबाट राइट लाग्नुपर्ने हो क्या र? ए ए ए ए ए ए ए केटाहरू यत्रो लङ बाटो त आयो जस्तो लागेको छैन त्यो मलाई। पहिला अफरोड त थोरै मात्रै हिँडे जस्तो लागिरहेको थियो। के भइरहेको छ यहाँ? ए ला, फेरि अब यो बाटो हो कि कुन बाटो हो? कस्तो ब्याड लक भनेको मान्छे चाहिँ सोध्न पर्ने रहेछ। यही त होला नि, उँधो जाने बाटो त नहुनुपर्ने पक्कै पनि। तुवाचुङ डाँडा भनेर त माथि नै हो नि त। ओइ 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 ओइ, भूत नै आउला जस्तो भइसक्यो। रात छ, दिउँसै रात परिरहेछ। ठ्याक्कै 4 बजेछ, अनि 4 बजे चाहिँ यस्तो अँधेरो छ क्या। हेरौँ न, ए बाटो नि त्यस्तै रहेछ। बाटो नि, बाटोले त फरकै पार्दैन खासै। अलिअलि प्रब्लम भनेको चाहिँ वेदरले नि साथ दिएन क्या। अब चाहिँ बबाल हुने भयो भनेर हिँडेको, के भइदियो भइदियो ल, के के भइदियो भइदियो ल, के के भइदियो भइदियो जिन्दगीमा। यस्तो कुराको पनि एक्सपिरियन्स गर्न पाइयो जे होस्। ल ल ल ल ल ल ल ल, ए माछा पालन पनि छ यहाँ। ल पानी पऱ्यो त यार, ल्याम्म पाऱ्यो पानी पर्यो यार, के गर्ने होला हो। कुनाबाट त जानुहुन्न नि त गाइस, फेरि कुनामा कहाँ फस्छ भन्ने थाहै हुन्न क्या छेउबाटै। यो बाटो राइट छ कि छैन है, I don't know. फेरि म राइट वे हिँडिरहेको छु कि छैन गाइस। यतातिर कोही हुनुहुन्छ भने हलेसी साइडको कमेन्ट गरौँ न गाइस यार, यो बाटै थाहा भएन यार मलाई त, के गर्ने होला। यहाँनिर फेरि झाडी भएछ, स्क्याच हानिदिन्छ क्या बाइक। ल्या ल्याम्म पारेर ल्याम्म पारेर कतिको बाटो नि। ओ my God बाबु, तुवाचुङ डाँडा कता?
अब यहाँ यस्तो
यहाँबाट माथि कति टाढा हो?
अब 10-15 मिनट छ
हिँडेर कि बाइकमा?
बाइकमा।
बाइकमा 10-15 मिनट। My God, यत्रो लङ बाटो त जस्तो लाग्दैन थियो यार पहिला त। के भन्दैछ, साँच्चीकै हो त? यो बाबुले हिँडेर भने होला यार 10-15 मिनट त, त्यत्रो टाइम त नलाउनु पर्ने हो। ट्याट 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 ट्याट, खत्तम ताजी, मान्छेको घर पो आइपुग्यो त। ला भैँसी रहेछ यार, भैँसी। कस्तो सोलिङ फेरि त, बाटै यस्तो रहेछ। हजुरमा नमस्ते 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 भन्दै हुनुहुन्छ है। अब के गर्नु, पानी पर्न लाग्यो। हजुरमासँग एकछिन गफ लाउनुहुन्थ्यो, अब छोडिदिउँ। फर्सी फल्या रहेछ यार गाइस, यतातिर फर्सी। ल के हो के हो, तुवाचुङ डाँडाको यस्तो छ हालत। तुवाचुङ डाँडा घुमाइ मस्त हेर्दै गर्नु होला है, फेरि म पुऱ्याउँछु नि, पुऱ्याउन त तुवाचुङ डाँडा। यस्तै भए पनि बिस्तारै बिस्तारै। फेरि कहाँ आइरहेछ यो भूतको घर हिँड्ने हो कि तुवाचुङ डाँडा हिँड्ने हो कि I don't know है। बाटै यस्तो छ त मैले के गर्नु, राम्रो बाटो हिँड भनेर मात्रै हुन्छ, बाटो यस्तो छ कसरी हिँड्ने राम्रो बाटो। सही हो सही हो, ल ल ल मजा आइरहेछ ल। यो अफरोड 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 हुइँ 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 उडाउनु हुन्थ्यो, बट बाइक त्यो खालको छैन नि त, नेकेड बाइक, त्यही पनि डट जत्तिकै हुर्काइरहेको छ अफरोडमा, गाह्रो छ यार। अघि एक ड्वाङ त भ्याइसक्यो, एक ड्वाङ त ठोकिसक्यो, अब कति ठोक्काउनु पर्ने हो थाहा छैन यस्तै बाटो भने। ल ल ल कुरो गाडी ल, ओइ के हो यो त, कति भएन र। ए तुवाचुङ नगरपालिकाको मेयर साहब कता हुनुहुन्छ तपाईँ? श्रमदान गर्नु पर्दैन भने हर्क साम्पाङले भएदेखि यो बाटो पिच बनाइसक्यो अस्ति श्रमदान गरेर। तपाईँ कहाँ सुतिराख्नु भएको छ? आउनुहोस् यता। के हर्कको सिको गर्छ गर्यो भनेर खिची हान्छ भनेर तपाईँ लजाएर बस्नु भएको र? त्यो होइन है, आउनु है गाइसहरू, यतातिर श्रमदान गरौँ।
श्रम गरौँ, देश बनाऊ। पहिला देश होइन कि पहिला आफ्नो ठाउँबाट स्टार्ट गरौँ। जसरी हर्कले आफ्नो ला धरानलाई बनायो अनि बन्दैछ अरू ठाउँ पनि एउटा पाठ सिकौँ त्यहाँबाट। बाटो यो बाइकले देखिरह होला, मैले देखाएको छैन केही पनि बाटो। बाइकले बाटो देखायो होला, मैले केही पनि देखाएको छैन। ओए ए my God, के हो यस्तो यो बाटो? द्याट तुवाचुङ नगरपालिकाको बेल्लै भयो, यो चाहिँ बेल्लै भयो यार। यो एउटा तुवाचुङ डाँडा जाने एउटा पर्यटकीय स्थल जाने बाटो। ओए यस्तो नि हुन्छ? भएन है, भएन है, भएन है, भएन है। तुवाचुङबाट कसैले हेर्दै हुनुहुन्छ भने मेयर साहब त्यहाँको जनप्रतिनिधिसम्म पुर्याइदिनु होला है तपाईँहरूले, सेयर गरेर ड्याङका ड्याङ ड्याङका ड्याङ सेयर हान्नु त ल ल ल। तुवाचुङ नगरवासी यहाँनिर भाइ बहिनीहरू रहेछ। भाइ कहाँनिर हो यो तुवाचुङ डाँडा? यताबाट हो? ए घरि उकालो घरि ओह्रालो गाह्रो छ। यो हलेसी जाने बाटो चाहिँ यहीबाट जानुपर्ने हो भाइ?
पर पिचबाट भेट्छु त्यही बाटो।
यतैबाट भेटिन्छ? ए हामी त रङमै त आएको त्यसो भने त। तुवाचुङ डाँडा चाहिँ यता तलतिर हो? ए त्यो घुम्ने ठाउँहरू त्यतै हो? के के छ? खतरा छ तुवाचुङ डाँडा?
राम्रै छ।
राम्रो छ? ए ल ए ल ल ल ल आयो लड्दै पड्दै अब बिस्तारै यहाँ पुग्न लागेछ अब चाहिँ।
बिस्तारै जानुहोस् न।
ए ए हुन्छ हुन्छ हस् ल, धन्यवाद दाइहरूलाई। ल के राइट now guys, यस्तै छ है, यस्तै छ तुवाचुङ डाँडा। बाटो भएन मेयर साहब, बाटो भएन मेयर साहब, कता हुनुहुन्छ तपाईँ? आउनुहोस्, सहकार्य गरौँ। तपाईँलाई म अरू कुरामा सहकार्य गर्न सक्दिनँ, बाटो बनाउने श्रमदान गर्ने कुरामा दुई चारवटा ढुङ्गा म पनि फालौँला। सहयोग ग्याङ ल, बाटै देखिन्न अब कसरी कता कता यता भन्छ उता भन्छ, घरि उकालो चढाएको छ घरि ओह्रालो चढाएको छ। अफरोड नै यति धेरै कुदिसक्यो, यति धेरै कुदिसक्यो, म त अघि पुग्छ जस्तो लागिरहेको थियो क्या। यति नजिकै, पहिला त नजिकै त्यो उबाट हाइवेबाट त नजिकै निस्के जस्तो लागिरहेको थियो, अहिले त यत्रो माथि आइसक्यो, पुग्दै पुग्दैन, किन होला? ओहो ल, तुवाचुङ डाँडा कताबाट जाने हो दाइ?
यो अगाडि हो।
यो अगाडि नजिकै हो अब?
गाडी त जाँदैन नि त माथि सर।
होइन, अलिक तलसम्म त्यो 0 पोइन्टसम्म चाहिँ।
जिरो पोइन्ट यहाँबाट जानु सिधा, अब त्यहाँ परबाट दुईवटा बाटो छ, त्यहीँ राखेर सिधै गए पनि भयो।
हजुर
तपाईँ हाइवे निस्केर उकालो चढ्ने कि त्यसमा जाने
हजुर, म चाहिँ उता उदयपुरबाट आएको, उदयपुर लिम्चुङ गाउँपालिका बाँसबोटे बुथको एकबाट। हजुर
हाम्रो यहाँ टाढो।
आउन त आइयो, अब यो कुहिरो लागेर क्या झन् अन्धकार भयो। अब अलिअलि यसो डाँडा हेरेर नि पत्ता लगाइन्थ्यो पहिला त।
अहिले त त्यो त झन् यो डेन्जर छ, अब अघि भर्खरदेखि यस्तो भएको।
हजुर
जानुहोस् न यहाँ अगाडि जानुहोस्, त्यहाँ दुईवटा बाटो आउँछ।
हजुर हजुर हजुर,
दुईवटा बाटोमा तपाईँको त्यो दुईवटा बाटोको अलि माथितिर माथिल्लो बाटो गएर अलि अगाडि गएर जाने, तपाईँ माथिबाट जानु पनि सक्नुहुन्छ। अब पैदलको लागि सिँढीहरू चाहिँ तल छ है तपाईँको।
ए हुन्छ हस् धन्यवाद,
त्यसको लागि तल्लो बाटो जानु अनि परबाट तुवाचुङ जाने यहाँ सिँढी छ जानु पर्छ।
हुन्छ हस् धन्यवाद है। ल अब चाहिँ पुग्न लागेछ। ल यति भनेपछि चाहिँ मैले कुरा बुझिसक्यो। अब चाहिँ धेरै सोध्नुपर्छ जस्तो लाग्दैन। गाह्रो छ, दुईवटा बाटो मात्रै आउँदो रहेछ, दुईवटा बाटोको एन्डिङ कहिले भएन। म पनि यस्तै छ मेरो लाइफको जिन्दगीको यात्रा पनि, जहाँ गयो अप्सन भयो मात्रै भेटाउँछु, यता जाने कि यता जाने हुन्छ। अब यो गर्छु भन्यो दुईवटा बाटो भेटाउँछु फेरि, अनि यो गर्ने कि यो गर्ने, फेरि अर्को गर्छु भनेर अर्कोतिर गयो, अलि अगाडि पुगेपछि फेरि अर्को बाटो भेटाउँछु। अनि जिन्दगी पनि यसरी नै चलिरहेछ, दुईवटा बाटो सोध्दै दुईवटा बाटो अप्सन भयो। यस्तै यस्तै छ ग्याङ। ल के गर्ने होला? खै खै कहाँ हो यो दुईवटा बाटो? अन्धकार छ कि फेरि केही देखिन्न नि, कसरी जाने? दुईवटा बाटो मात्रै भेटाइन्छ जहाँ गए पनि। औ यो बाटो चाहिँ तल हाइवे जाने, यो बाटो चाहिँ माथि जाने, यही नै होला। अब चाहिँ म पक्का पुगेँ तुवाचुङ। तुवाचुङ चाहिँ पुग्यो, तर कसरी घुम्ने अब त्यो डाँडामा कसरी घुमाउने तपाईँहरूलाई? हेर्दै गर्नु होला, इन्ट्रेस्टिङ हुनेवाला छ, इन्ट्रेस्टिङ हुनेवाला छ। ला ल्याम्मै चिप्लो यार, यतै त होला नि बाटो, अलि माथितिर जाने भन्थ्यो, धेरै माथि आएको जस्तो लागिसक्यो। बाटो यस्तै छ अफरोड, के गर्ने के गर्ने, गाह्रो छ ग्याङ, गाह्रो छ। लोकेन 07 ग्याङ मस्त इन्जोय गर्नु होला है। बाटो चाहिँ यस्तै छ। ल ल ल, बाइक ठोक्किन्छ भन्ने पिर छ फेरि यहाँ कसैलाई। ए ल ल, कसरी जाने कसरी जाने, राम्रो बाटो हिँड मात्रै भनेर हुन्छ? बाटो राम्रो हिँड्नु परेन हिँड्नलाई। ल्याम्मै यहीँनिर अब त, अब यहाँभन्दा धेरै अगाडि चाहिँ बल नगरौँ जस्तो लागिरहेको थियो, बट थोरै बल गर्नुपर्ने अवस्था आयो। के गर्ने होला, कस्तो गर्ने होला? दोधारमा परेँ। जिन्दगीको बाटो भनेको यस्तै यस्तै हो, यस्तै बाटोमा आइपुगेपछि बिचमा परिन्छ क्या, कता जाने कता जाने, गाह्रो छ। केही छैन, सुनसान छ है, पानी पर्न लागिरहेछ। अब त चिप्लिन्छ रहेछ, अब त चिप्लिन्छ रहेछ। अब हेरौँ, डेन्जर चिप्लिने जस्तो देखियो। ला बाइक बिचमै फस्यो यार, के गर्ने गर्ने। ला बिजोक भयो गाई जिन्दगीको बाटोमा। अब फर्काउनु पर्ला नि बाइक भनेको, फर्काउनै नसक्ला जस्तो भयो बाटो। बाइक चाहिँ ध्वस्त भइसक्यो। ल ल ल ल ल ल ल, कसरी जाने अब यहाँबाट? ओइ आउन त आयो, बिचमा आयो, न फर्किन सकेको छु न अगाडि बढ्न सकेको छु। भगवान् कहाँ आइपुग्यो यो, कहाँ आइपुग्यो यो भगवान्, कहाँ आइपुग्यो? My God, phone पनि आएछ, ड्याडले फोन गर्नुभएछ। हो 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 हो, न यता न उता, बिचमा पर्यो, दोधारमा परेर फेरि फर्किँदैछु। ल ठ्याक्क परेर गाइस कता जाने हो अब? तुवाचुङ डाँडा अलिक तलतिरको टर्निङमा राख्नु पऱ्यो बाइक, अनि यताउता कतातिर हो खोजखोज गर्दै तुवाचुङ डाँडा चाहिँ जान्छु म, पानी परोस् जेसुकै परोस्। टाइट टाइट, यहाँ चाहिँ ठोकेन धन्न धन्नले। हेत्तेरिका, मर्नु छ, मर्नु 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 छ नि, बाटो यस्तो छ, राम्रो बाटो हिँड्नु मात्रै भनेर हुन्छ? ल ल, गाह्रो छ, गाह्रो छ हजुर। ल यही टर्निङमा राखौँ, यहाँबाट अगाडि लाग्ने जस्तो लागिरहेको मलाई, हिँडेर जाने। टक्क यतैतिर राखिदिनु पऱ्यो बाइकलाई चाहिँ, अलिक कुनामा सेभ गरेर। ल आप्पापापापापा, बिजोक रमाइलो भयो नि तुवाचुङको भ्लग, बिजोक रमाइलो भयो नि। है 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 है, हेरौँ यहाँनिर त। Oh my god, oh my god, oh my god. ल बाइक राखेर अगाडि हिँड्न मात्रै पाएको छैन, पानी पऱ्यो फेरि मस्त। के गर्ने होला भगवान् भन्थ्यो एउटाले। अब भगवान् छन् भने हाम्रो पनि यस्तै गरी हिँड्ने दिन आउला, कुनै दिन उग्रेको बेला हिँड्ने दिन आउला।
ओइ तुवाचुङ डाँडा केही देख्नुभयो तपाईँहरूले? केही देखिया छ यहाँ? केही देख्दै हुनुहुन्छ? ओए ल यस्तो छ तुवाचुङ डाँडा। पानी पर्यो। ओइ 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 खत्तम ताजी। पानी पर्यो। तुवाचुङ डाँडा जाने भनेको थियो, पानी पर्यो। अब म सक्दिनँ जान। कस्तो रेन्जले पानी पर्यो ला, पानी पर्यो, खतरा पानी पर्यो त ला। यही हो ब्याड लक। अति अति भयो, अति भयो, अति कोसिस गर्दा पनि तपाईँहरूलाई तुवाचुङ डाँडा पुऱ्याउनै सकिनँ। यति मस्त तुवाचुङ डाँडा घुमाउँछु भन्ने लागेको थियो, ए पानी पर्यो। ल त्यही नै हो गाइस, अब गोप्रो सोप्रो सब ब्यागमा हालेर मस्त फर्किन्छु। Thanks for watching, love you all, bye bye. Next एपिसोडमा भेट्नेछौँ फेरि। टाटा।